हामीसँग भएको रिसोर्सलाई अल्टिमेट प्रयोग गर्ने सन्दर्भमा चाहिँ जस्तो उहाँले ल्याउनु भएको हामीसँग मल उपयोग हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र कृषि प्रणाली चाहिँ एकीकृत प्रणाली हिजो थियो, अहिले त्यसको महत्त्व बढेको छ। किनभने अहिले कृषि प्रणालीमा रासायनिक मल, एउटा चाहिँ रासायनिक मलले चाहिँ खास गरेर जमिन सोइलको हेल्थलाई बिगार्ने, दोस्रो पर्याप्त पनि नहुने, महँगो पनि हुने र त्यसलाई चाहिँ इको फ्रेन्डली गर्नको लागि पनि हामीलाई चाहिँ बायो फर्टिलाइजरको उपयोग हुन्छ। लाइभ स्टकलाई एग्रिकल्चरको चाहिँ हाम्रो व्यवसायकरणसँग जोडेर बायो फर्टिलाइजर र बायो पेस्टिसाइडको रूपमा हामीले लग्न जरुरी छ। त्यो चाहिँ लाइभ स्टकको योगदान हुन्छ। त्यसको चाहिँ मोडलहरू र त्यसको प्रविधि विकासमा काम गरिएका कुराहरू आए, त्यो महत्त्वपूर्ण छ। दोस्रो चाहिँ बायोग्यासका कुराहरू विगतमा खुब राम्रोसँग अगाडि बढेको थियो, बिचमा हराएको पनि हो, त्यसलाई फेरि पुनर्जीवित भएको भन्छु मैले। 50को दशकमा, 50 60 40देखि 50को दशकमा बायो फर्टिलाइजरको बारेमा किसानहरू हुनुहुन्थ्यो, फेरि त्यो पाटोमा लग्दाखेरि किसानलाई चाहिने ऊर्जा पनि आपूर्ति हुने, उपयोग हुने कुराहरू छन्। त्यसपछि रहे आज हामीले गर्न लागेको मुख्य विषयमा हामीले हेरिरहँदा चाहिँ जस्तो यो ग्रिन हाउस ग्यासको चाहिँ इमिसनलाई घटाउने, हामीले चाहिँ कसरी अनुसरण गर्ने सँगसँगै घटाउने कुरामा हामीले गरेको प्र्याक्टिस महत्त्वपूर्ण हुन्छ। अहिले नेपाल सरकारका आयोजनाहरू गैर सरकारी निकायले गर्न खोजेको काम पनि त्यही छ। पहिलो चाहिँ उपयोगी फिड फोरेजहरू जसले बढी माया बाँच्ने, बढी पौष्टिक न्युट्रिएन्ट भ्यालु राख्ने, त्यसको चाहिँ हामीले चाहिँ विस्तार गर्ने, पहिचान गर्ने र विस्तार गर्ने काममा बायोग्यासका कामहरू यहाँ पनि भएर केही त्यसलाई थप केही स्पेसिफिक भएर गर्न लागेका कुराहरू महत्त्वपूर्ण देखिन्छ भने, दोस्रो पाटो चाहिँ यो त्यसमा चाहिँ मलाई के लाग्छ भने नाकले हिजो गरेका चाहिँ विभिन्न तालिकाहरू पनि दिनुभयो। यो अनुसन्धानले पछि त्यसलाई रिभाइज गर्नलाई सहयोग गर्छ, किन अद्यावधिक गर्नु छ, हिजो आएको प्रविधि अद्यावधिक गर्छ भन्ने किसिमले फोरेजमा देखिन्छ। अर्को चाहिँ सेड व्यवस्थापन गर्ने कुराहरू हामीले गरेका छौँ। हामीले सेड व्यवस्थापन गर्दा किसानका अन्य म्यानेजमेन्ट पनि सहिलो हुन्छ, हेल्थ म्यानेजमेन्ट पनि घट्छ भने त्यो सँगसँगै चाहिँ उसको एउटा त्यो पाटो पनि महत्त्वपूर्ण रहन्छ नै।